दाजुभाइहरू, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अहिले चाहिँ टक्क बाइक राइड हान्दै बाहिरतिर निस्किँदा बनेपातिर जाऊँ भनेर निस्किरहेको हो। खास चाहिँ केटाहरू खतरा टोकिरा खतरा टोकिरहिरहेको छ, के हो? ल 104 पुगेर त्यहाँ खोजिरहेको मुजी। यस्तो भएपछि खतरा रमाइलो आउँछ। डुक रहेछ क्यारे त्यो, डुक हो कि एमजे रहेछ। समातिएको। हजुर सर, छ सर।
के छ लाइसेन्स छ हजुरको? त्यहाँबाट
यत्रो बेर म चाहिँ भिडियो बन्यो होला भनेर सोचिरहेको यार, म कस्तो भिडियो नि बनाएर रहेछ, लामो यस्तो झ्याउ भिडियो बन्यो होला भनेर टक्क मस्त भएको म फेरि। ए मुजी जस्तो केटा काठमाडौँभित्र बाइक चलाइरहेछ भने चाहिँ धेरै स्पिड नचलाऊ, 50भन्दा माथि चाहिँ एक रति पनि नजाऊ है केटा हो। 50भन्दा माथि चाहिँ एक पनि गयो भने हानिहाल्ने रहेछ अहिले त। चिट भने खतरा रहेछ अहिले काठमाडौँको नियममा होइन, बब्ली नियममा रहेछ क्यारे। सायद दसैँ आएर हो कि दसैँ खर्च उठाउनलाई होला सायद पक्कै पनि, नत्र यति साह्रो कडा कानुन त नेपालमा पक्कै थिएन होइन। अब दसैँ आउनु लाग्यो, अब दसैँ खर्च उठाउन पर्यो होइन। अब केटाहरूले पनि धेरै स्पिड चलाउनु त भएन, अब त्यो भने त्यस्तै हो, अलि स्पिड खाइन्छ केटा हो। धेरै स्पिड नि जाँदिनँ म मुजी, तर आफ्नै स्पिडमा जाने हो, लामो अघि हानिदिइहाल्यो। अब यस्तै केटा हो, कहिले दुःख कहिले खुस कहिले दुःख कहिले गम कहिले के भन्दै होइन, त्यस्तै त्यस्तै छ हालत केटा हो। बाइकको मोडिफाई हाने खासै समातेको छैन अहिलेसम्म चाहिँ, मोडिफाई हाने समात्यो भने चाहिँ अनि चाहिँ नम्बर प्लेट नि फोल्ड भएर रहेछ भने अनि अर्को आपत आइलाग्छ फेरि, नम्बर प्लेट चाहिँ फोल्ड नहोस्, अरू भने त्यस्तै हो। मामाहरू खतरा लुकेर बस्दो रहेछ क्यारे केटा हो। कोहीले हान्दैन हो कि जस्तो पनि लाग्छ, त्यसले धेरै स्पिड जाँदैन। मामा टक्क पारी बसिरहेको रहेछ, बरु यहाँ ठिक छ यार केटा हो। कहाँ कहाँ लुकेर हान्दो रहेछ हान्न पनि। अरू नर्मल बाइक त अब त्यो लिमिटभन्दा बढी जाँदैन नि त। अनि यसको त लिमिट नै अब क्या खतरा गइदिन्छ कि अब। अनि त्यो भएर कन्ट्रोल नै अब आफूलाई उ गर्नै सकिँदैन कि। अनि त्यो भएर चाहिँ उ भएको हो कि अब कुदाइन्छ, मामाहरू कहीँ केही देखा हुँदैन अनि अप्ठ्यारो हुने हो कि त्यहाँ। अघि त भिडियो अफ भएर रहेछ, अब अहिले चाहिँ फेरि अफ हुने हो कि होइन, अहिले नै अफ भएर रहेछ भने माछाले अनि अब छाडा बोलेमा चाहिँ अलिअलि अब निस्किन्छ होइन केटा हो। अब यसो माफ पाम होइन, यो अब बानी नै त्यस्तै बसेको छ भनौँ, अब बानी नै त्यस्तै बसेको छ केटा हो। क्लच किन उ हुन्छ भनेर त मलाई क्लचै सरिरहेको रहेछ नि त, क्लच सरिरहेको रहेछ कि मेरो यहाँ त्यो किन अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो हुन्छ भने होइन, टक्क लगाएर क्लचै सरिरहेको रहेछ, त्यही भएर हल्का अप्ठ्यारो भइरहेको रहेछ। आयो भिडियो भइरहेको होला। भिडियो बनाउनलाई मोबाइल हेलमेटमा हालिरहेको छु होइन। अब बाइकमा बस्दाखेरि यो गोजी हल्का खाली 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 लाग्दो रहेछ क्या मोबाइल राख्ने साइडपट्टिको। त्यो हुँदाखेरि ओ ल मेरो मोबाइल हरायो कि बिर्स्यो कि भन्ने फिल हुँदो रहेछ क्या एउटा। त्यो भएर म दुई तिनचोटि झस्किसकेको केटा हो, कस्तो झस्किरहेको छ यार। म मोबाइल यसो गोजीपट्टि हेर्छु, गोजीमा फिल आउँछ नि त, त्यो फिल नै आइरहेको छैन कि मोबाइल छ जस्तो। अनि यसो हेर्छु अनि चाहिँ मलाई ल ए माथिको कस्तो गाडी, अनि यसो सम्झिन्छु कि फेरि ओ मोबाइल त हेलमेटमा हालिरहेको छ साथी यार भन्ने कस्तो फिल आउँछ कि। अनि यसो हेर्छु अँ मोबाइल त हेलमेटमै छ भन्ने आउँछ कि। अनि चाहिँ ढुक्क हुन्छ, नत्र त ए म चाहिँ मोबाइल हरायो कि बिर्स्यो भन्ने हुन्छ कि। ल म चाहिँ मैले मोबाइलै बिर्सेँ कि क्या हो भन्ने फिल आउँछ कि एकलट चाहिँ। त्यस्तो चाहिँ मलाई मात्र हुन्छ कि सबैजनालाई अब उ गर्नेहरूलाई हुन्छ होइन। मलाई चाहिँ त्यस्तै भइरहेको छ कि, अस्ति पनि त्यस्तै भइरहेको थियो, आज पनि त्यस्तै, अघि पनि दुईचोटि भयो क्या फेरि। त्यो भएर चाहिँ हल्का कस्तो ऊ आफू कस्तो ऊ हुने कि ल्याङ भयो जस्तो, ल मैले मोबाइल छोडेँ कि घरमै छुट्यो कि काहीँ बाटोमा खस्यो कि भन्ने फिल हुने कि। तर मोबाइल हेलमेटमा राखेको छ भने चाहिँ लास्टमा फिल हुने कि फेरि। त्यो भएर चाहिँ अलिक कस्तो ऊ हुने हो, त्यो पनि एकछिनपछि सम्झिने रहेछ रहन चाहिँ। यो यता सल्लाघारी साइडबाट छिर्ने बाटो चाहिँ कस्तो, यो यता छिर्छ कस्तो धुलो यार, लास्ट धुलो छ भने एक गियरमै रहेछ रहन त। ए जब ओभरट्याक गर्ने भएर आइरहेको हुन्छ नि त्यो बेला चाहिँ लास्ट हुने के अरे अब अगाडिबाट आइरहेको हुन्छ होइन, अब आफूले नदेखिने, अनि त्यो सट्ट आउन खोज्दाखेरि आफूलाई कस्तो डर लाग्ने कि, अनि आफू चाहिँ अब झसाङ्ग भइँदो रहेछ कि त्यो। अब सायद मैले गर्दाखेरि अरू पनि हुन्छ होला होइन, तर म चाहिँ ओभरै हुन्छ कि ल यसले आएर हान्छ कि दिने भयो सट्टै आइसक्यो जस्तो फिल हुने कि, एकचोटि चाहिँ झस्याङ्ग हुन्छ कि। बेला बेला चाहिँ क्या साइको लाग्छ ओहो भन्ने जस्तो हुन्छ, तर एकछिनपछि चाहिँ ल कुनै ओभरट्याक गर्न आएर हो ल बिस्तारै जाओस् भन्ने फिल हुन्छ कि। अनि चाहिँ एक लट चाहिँ क्या साइको हुन्छ कि फेरि। त्यस्तो बेला मुजीहरू ढ्याममा हानिदियो भने त मुजी धुलो हुन्छ नि त। नि म एकचोटि परेको छु कि त्यस्तै गरी, ए मलाई बाइक त धुलो भयो नि त मेरो, खतरा एक्सिडेन्टमा पऱ्यो पर्नु त। त्यो भएर डर पनि लाग्छ, फेरि कुदाउन नि मन लाग्छ कि केटा हो, डर प्लस दुइटै लाग्छ मलाई होइन। उठ्दैन एउटा केही काम साम अड्किरहेको हुन्छ बनेपै जाँदाखेरि। अनि त्यही भएर मलाई कस्तो नफापे जस्तो नि लाग्छ, के नमिले कहाँ के भए जस्तो लाग्छ के केटा हो। त्यो भएर चाहिँ अलिक ल्याङ लाग्छ मलाई। मैले चाहिँ हामी भक्तपुरबाट यो बनेपा छिर्ने बाटो छिरे हो, उता नगइकन के अरे उता भक्तपुर साइडबाट नभइकन कि यता यो नाला जाने बाटो साइडपट्टिबाट छिरिरह भनौँ। मलाई राम्रो ठाउँको नाम चाहिँ थाहा भएन होइन, त्यताबाट छोटो पर्छ नि त, यो बाटो भए छोटो पनि पर्छ, खासै बिग्रा पनि छैन, त्यो भएर त्यताबाट हिँडेर म चिसै हुँदाखेरि अब लगाएको हेलमेट पनि मास्क लगाएको छु, तर मास्कले झन् चिप्लायो कि त्यो कपाल पनि सिल्की भयो चिसचिसैमा। अनि त्यो भएर प्लस अनि मोबाइल पनि ऊ अगाडि आयो नि त, त्यो हुनाले दुइटै ऊ भइरहेछ। अनि कस्तो अप्ठ्यारो भयो जस्तो भइरहेछ भन्नु चाहिँ। अब हेरौँ, अब बनेपा पुग्न पनि धेरै बेर त लाग्दैन, अब त त्यही 10-15 मिनटमा पुग्छ। बिस्तारै जान्छु, अब त धेरै स्पिड जाँदिनँ, स्पिड गरेर नि लम्मै अब जाकियो भनेर अर्को तराफ हो होइन। फेरि चेकिङ जाकिँदा त्यस्तो जाकिँदैन होइन, अब चेकिङ बसेर रहेछ भने चेकिङमा पर्ने हो, त्यो भएर अलिक झ्याउ हुन्छ केटा हो। मोटो भ्लगिङ गर्न पनि गाह्रो हुन्छ जस्तो लाग्यो। अब यसरी बोलिरहन्छ नि त, बोलिरहिँदाखेरि त अब मुखै सुक्दो रहेछ केटा हो, मुख सुक्ने रहेछ। म यहाँबाट एक लट रुमाल नि बाँध्छु टाउकोमा रुमाल नि बाँध्न पऱ्यो, लगाइयो। अब चाहिँ हल्लिँदैन ल, अब चाहिँ फिक्स भयो। तर क्यामेरा चाहिँ लास्ट ठुलो भयो होला होइन, अब त्यसको लागि चाहिँ अब केही पनि गर्न सकिँदैन अहिले। ल पुस्न थाल्यो भने झन् झ्याउ हुन्छ। चेकिङ चाहिँ नबस्थ्यो अरू भने त्यस्तै हो ल। के हो भिडियो बनाउँदै हिँडेको यता त सबले खतरा हेर्छ त्यहाँ, बाइकमा हिँड्ने मान्छेहरूदेखिबाट अब बाटोमा हिँड्नेहरूले पनि क्या वाच गरेर हुन्छ यार, मस्त वाच हानेर हुन्छ किन हो त्यस्तो। हिँड्दा चाहिँ किराहरूले चाहिँ लास्ट आएर हान्ने क्या आँखामा। अब माइक किन्छु म एउटा, कि माइक किन्छु कि माइक्रोफोन किन्छु, अनि भाइजर नै लगाएर बोल्न मिल्छ नि त। अहिले भाइजर लगाएर बोल्यो भने त केही सुन्दैन, अनि त्यही भएर पनि के धेरै देखिरह यार। NK 250 घरको कान्छो छोरो हुनुमा नि छुट्टै एउटा आनन्द पनि रहेछ भनौँ केटा हो। किन भन्छौ भनेदेखि अब हुन्छ नि त एउटा, अब आफूभन्दा दाइ छ एउटा होइन, आफूभन्दा दाइ छ, अब मेरो उमेरमा मेरो दाइले त रमाइलो गर्न पाएन भन्ने एउटा ऊ छ होइन, मेरो उमेरमा मेरो दाइले रमाइलो गर्न पाएन, अब उसले त गर्न पाएन, ल मेरो भाइले, मैले त गर्न पाइनँ, मेरो भाइले रमाइलो गरोस् न त, ल भाइ त छ भाइले गरोस् भन्ने एउटा फिल आउँदो रहेछ क्यारे होइन। अब मेरो दाइले मलाई अब जे भन्यो त्यही के, अब बाइक भन्दा बाइक, मोबाइल भन्दा अब आइफोन भन्दा आइफोन, अब हुन्छ नि एउटा लाइक अब जे भन्यो त्यही किनिदिरहेको हुन्छ होइन। अब त्यो हुनाले पनि अब कहीँ घुम्न जान्छु भन्दाखेरि अब त्यही हिसाबको अब घुम्न जाँदाखेरि पैसा दिइदिने अब हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि एउटा सपोर्ट गर्ने टाइपको एउटा हुन्छ नि त घर फ्यामिलीबाट होइन। अब मेरो फ्यामिलीमा सपोर्ट त अब सबैले गरेर हुन्छ मलाई, अब त्यस्तो उता कसैले गर्दैन। जे भए पनि अब मेरो दाइले चाहिँ अब ल अब तैँले भनेर किन उ नगर्नु त, ल कुन किन्ने भन्न त भन्ने हिसाबको हुन्छ नि त एउटा त्यो टाइपको छ कि। जो घरको कान्छो छोरो हुनाले अब जाँड रक्सी खाएर बिग्रेर हिँड्न चाहिँ भएन होइन केटा हो। अब जे भए पनि अब भनेको कुरा घरबाट पुऱ्याइदिएकै छन्, जे भने त्यही पाएकै छ होइन। त्यो घर परिवारको सबैको माया पाएकै छ, त्यहाँभन्दा बढी ऊ हुने केही बिग्रेर हिँडेर नि काम छैन नि त। अब घर कान्छो छोरो भइसकेपछि अब अलिअलि अब ऊ हुने भने त त्यो छुट्टै कुरो हो होइन, त्यस्तो उता हुँदैन। त्यही पनि अब रमाइलो, अब कलेज गयो, कलेज गएर अब कहिले बङ्क यताउति त्यो भनेर त्यस्तै हो। अब जे भयो नि कान्छो छोरो भएर, घरको कान्छो छोरो भएर, कान्छो भाइ भएर सबै भनेको कुरा पाउँदाखेरि एउटा खुसी चाहिँ छुट्टै हुन्छ होइन। तर बुझ्न चाहिँ पर्छ अब कस्तो खालको सिचुएसन छ घरमा, के छ भन्ने होइन, त्यो हिसाबले माग राख्नुपर्छ राख्न चाहिँ। तर मैले चाहिँ त्यो हिसाबले नि राखिनँ। मैले त अब बाइक चाहियो चाहियो भनेर अब दुई तिनचोटि भनेपछि ल कस्तो कुन चाहियो भनेर किनिदिया हो दाइले। अब आइफोन चाहियो भन्दा आइफोन किनिदिएकै हो दाइले। अब बाइकमा पेट्रोल हालिदिने दाइले हो। अब जस्ट सब मेरो ऊ खर्च चाहिँ दाइले उठाउँछ भनौँ न। त्यस्तो मैले केही मेरो लागि केही गर्दिनँ होइन, मैले नै काम त गर्छु कि, तर पैसा कमाए पनि मेरो पैसा अब यत्तिकै काहीँ काहीँ केही यत्तिकै गइरहेको हुन्छ। अब कहिले के कहिले के होइन, अब कलेज जाँदा खाजा साजा त्यस्तै जान्छ। त्यो हुँदाखेरि जस आफूले भनेर चाहिँ सबै पाएर खुसी छु म पनि। जस दाइ हुनाले ठिक छ घरमा हान्यो भन्नु यार मैले त्यो स्कुटीलाई। अब बनेपामा अब पञ्चकन्या पार्टी प्लेस भन्ने चाहियो होइन केटा हो। अब यहाँ कहाँ को भेट्ला त अनि अब तल जाऊँ अनि खोजौँ। त्यस्तै हो जस्तो भनौँ कि सायद। के छ अङ्कल, आउँदै हो? चिन्नु भयो नि क्या मलाई? विष्णु अङ्कलको छोरो, विष्णु अङ्कलको छोरो। कहाँ हो पार्टी प्लेस? ल आइयो केटा हो यहाँ। अब अङ्कलहरू भेट्यो, अब एकछिन बसौँ, के हो कहाँ हो हेरौँ अनि जाम्ला। केटा हो बनेपा तिम्रो बाटोमै आइयो, बनेपा तिम्रो बाटोमै छ मैले। अब यहाँबाट पार्टी प्लेस खोजौँ अनि त्यहाँबाट पार्टी प्लेस गएर बिहेमा पनि जाऊँ अनि त्यतैबाट तानेर हेरौँ। केटा एउटा काण्ड मचिहाल्यो, उता एक्सिडेन्ट भयो, कारको छिद्रै उल्टीतिर यार, त्यो अगाडिको भागै लम्मै गइतिर, त्यो झट्टै ठोक्कियो अर्को गाडीमा, साइडबाट लम्मै च्यापेर तिनवटा एकैचोटि गयो। बेला बखत यस्तै हुन्छ। मेरो नि भएको छ, मेरो पनि पछाडिको नै गएको छ, त्यो नम्बर प्लेटै भाँचिया छ भनौँ, लप्पै थिच्या छ अहिले देख्नुहुन्छ। अब घरि के हुन्छ घरि के हुन्छ, लामो यसको बाइकको पनि यो नै गइदिरहेको कि यो ट्याप्प ऊ यहाँनिर समाउनु पर्ने होइन, यहाँनिर समातेर बस्नुपर्ने, म्याग्नेटिकवाला हो।
बस्दै नबस्ने भएको छ कि खुलित्तै भयो, भित्रपट्टि बस्छ होइन, यसरी बाहिरपट्टि चाहिँ नबस्ने भएको छ कि। लामो यस्तो मुजी लो रिस उठ्यो कि मलाई मुजी। बनेपादेखिबाट लम्बै यसरी आइदिएको, आइदिँदा कसरी भन्ने कि यसरी आइदिएको होइन, बनेपादेखिबाट यसरी आएको। अहिले यहाँ आएपछि कि त्यो निस्केछ होइन, निस्केर त्यो खुला भएर रहेछ। कहाँ लामो भयो कि मुजी, कस्तो कसरी गयो कसरी गयो कि बस्दै नबस्ने भयो लामो। रिसै लास्ट भयो यार। 1000 रुपियाँ मात्र, 1000-1200 तिरेर अस्ति भर्खर हालेँ, आजै गइदियो। अनि ल्याङ भयो नि, पानी पर्ला जस्तो भइरहेछ। ल अहिले भेटौँ ल।